प्रदेश नम्बर 3 अन्तर्गतको नुवाकोट जिल्लामा पर्ने एउटा महत्त्वपूर्ण स्थानीय तह हो बेलकाेटगढी नगरपालिका। विक्रम सम्वत 2073 साल फागुन 27 गते मन्त्री परिषदको निर्णय अनुसार साबिकका गाउँ विकास समितिहरू दुई पिपल, रातमाटे, कुमरी, बेलकोट, जिलिङ र मदानपुरलाई समावेश गरी ऐतिहासिक महत्त्व रहेको बेलकोट गढीको नामबाट यस नगरपालिकाको नामाकरण भएको हो। 155.6 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस नगरपालिकाको जनसङ्ख्या 39,888 रहेको छ। 13वटा ओडामा विभाजन गरिएको बेलकाेटगढी नगरपालिकाको पूर्वमा ककनी गाउँपालिका, पश्चिममा तारकेश्वर गाउँपालिका र धादिङ जिल्ला, उत्तरमा विदुर नगरपालिका, लिखु गाउँपालिका र तारकेश्वर गाउँपालिका तथा दक्षिणमा धादिङ जिल्ला भौगोलिक सिमानाको रूपमा रहेको छ। बेलकोट नगरका नगरवासीको जीवनयापनमा सहजता ल्याउन एवं नगरलाई समृद्ध र विकसित बनाउने पाटोमा बेलकाेटगढी नगरपालिका कार्यरत रहेको छ। यस नगरको विकास अनि समृद्धि प्राप्तिका लागि प्रतिबद्ध भई कार्यरत रहेका छन् यस नगरपालिकाका जनप्रतिनिधिहरू। चालु आर्थिक वर्षमा यस नगरपालिकाले सञ्चालन गरेका विकास निर्माणका कार्य योजनाहरूले प्रभावकारी नतिजा ल्याउँदै अगाडि बढेको देख्न सकिन्छ।
हालसम्म दुईटा बाटोमा हामीले टेन्डर निकालेका छौँ। भौगोलिक पूर्वाधार, भौतिक पूर्वाधारको हिसाबले अहिले चारवटा वडा कार्यालयहरू हामीले टेन्डर निकालेका छौँ। पुरानो चारवटा छ र पाँचवटामा आगामी 76-77 को बजेटमा हामी ती भवनहरू, वडा कार्यालयहरू सम्पन्न बनाउँछौँ। त्यसै गरी हाम्रो कार्यालय 76 नगरपालिकाको आफ्नै कार्यालय 76-77 को बजेटमा टेन्डरबाट निकालेर लगभग 76-77 मै हामी सम्पन्नतिर अगाडि बढाउँछौँ। र धेरै बाटाहरूमध्ये अहिले हामीले विशेष गरी वडाबाट वडा जोड्ने बाटाहरू र वडाबाट नगरपालिका जोड्ने बाटाहरू जुन सडकहरू छन् त्यसलाई पहिलो प्राथमिकतामा राखेर बजेट विनियोजन गर्दैछौँ। यो पछि हामीसँग ग्राभेल पनि सँगै गर्छौँ। अहिले धेरै बाटाहरू हाम्रो कटिङ सम्पन्न भएका छन्, जुन कि तपाईँहरू जाँदा पनि देख्नुभयो होला। फाटा पौवा, ढाँडे फेदी भेरकुटी, कोल्फुटार दुई पिपल गएर जिलिङबाट बाखोर आउने सडकहरू स्तर उन्नतिको क्रममा निरञ्जना बाखोर वा धमले बाखोर पुरा स्तर उन्नतिको साथ कटिङका साथ चाहिँ धुले बाटाहरू ग्राभेलिङ हुँदैछ।
बेलकाेटगढी नगरपालिकाले महिला तथा पिछडिएका वर्गहरूका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै अगाडि बढिरहेको छ। बेला बखत विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गरी नगरवासीको सामाजिक अनि आर्थिक क्षमता अभिवृद्धि गर्दै आएको छ यस नगरपालिकाले। अर्कोतर्फ विगतमा कानुनी सल्लाहकारको अभावमा समस्यामा रहेको न्यायिक समिति पछिल्लो समय भने प्रभावकारी बन्दै गएको छ। उत्पादनमूलक, आयमूलक तथा रोजगारीमूलक आयोजना एवं कार्यक्रमहरू छनौट गरी त्यसबाट आउने प्रतिफल आम नगरवासीहरूमा सन्तुलित तवरबाट पुर्याई समृद्ध समाजको निर्माण गर्नमा कटिबद्ध बनेको छ यो स्थानीय तह।
लक्षित वर्गलाई चाहिँ अलि उकास्नुपर्छ, माथि ल्याउनुपर्छ, उहाँहरूको आर्थिक स्थिति चाहिँ सुधार गर्नुपर्छ भनेर चाहिँ हामीले बजेट निर्माण गर्दाखेरि पनि त्यो कुरालाई फोकस गरेका थियौँ। पहिलो वर्ष त हेर्नुहुन्छ भने लक्षित वर्गको उसमा चाहिँ बालबालिकालाई टोटल बजेटकै 10% पठाएको थियौँ। महिला, त्यसपछि दलित जनजातिहरूलाई पनि हामीले चाहिँ 1 करोडभन्दा बढीको बजेटहरू चाहिँ त्यो वर्गमा पठाएका थियौँ। र यो वर्ष पनि हामीले चाहिँ लक्षित वर्गमा 1 करोडभन्दा बढीको पैसा पठायौँ।
त्यसमा पनि कस्तो खालको कार्यक्रम गऱ्यौँ भने महिला दिदीबहिनीहरू अहिले समूहमा आबद्ध हुनुहुन्छ। उहाँहरू चाहिँ चौरमा बसेर चौतारामा बसेर चाहिँ समूह निर्माण गर्ने र उहाँहरू चाहिँ बचतका काम गर्ने, एक किसिमले ब्याङ्किङ काम त्यो काम गरिराख्नु भएको थियो। उहाँहरूलाई चाहिँ पहिलो कुरो त घाँस बाँस कपास हुने जस्तै उहाँहरूलाई छानाको व्यवस्थापन हामीले गऱ्यौँ। अहिले हेर्नुहुन्छ भने 32-33वटा भवनहरू महिलाका भवनहरू बनिराखेका छन्। अनि त्यसपछि महिलाको चाहिँ सशक्तिकरणको पाटोलाई नै हामीले जोड दिइराखेका छौँ। अहिले चाहिँ अब नयाँ कानुन आएको छ, देवानी, त्यसपछि देवानी फौजदारी संहिता, यी कानुनहरू पनि आएका छन्। अब कानुनको अनभिज्ञता त कसैलाई क्षम्य हुन्न भन्ने किसिमले यो नयाँ आएको कानुनको विषयमा पनि महिला जनप्रतिनिधिहरूलाई, त्यसपछि महिला दिदीबहिनीहरूलाई त्यो कुरा ज्ञान दिने काम पनि हामीले गरिराखेका छौँ। त्यसपछि तपाईँले अघि नै भन्नुभयो, त्यसपछि यो सिलाइको कुरा हाम्रो कति वडामा त यही 12 नम्बर वडामा त 40 जना महिला दिदीबहिनीहरूले चाहिँ त्यहाँ राम्रो खालको 6 महिने ट्रेनिङै चलाइसक्नु भएको छ नगरपालिकाको सहयोगमा। उहाँले त्यहीँ चाहिँ सामानहरू चाहिँ उत्पादन गर्नुहुन्छ, त्यही समाज त्यही गाउँले नै किनिदिएर चाहिँ उहाँहरूको त्यहाँ एकदम राम्रो खालको चाहिँ त्यो काम पनि भइरहेछ। यी यावत खालका विषयवस्तुहरू चाहिँ भइरहेका छन्।
यस नगरपालिकाले नगरवासीहरूलाई विभिन्न नीति निर्माण तथा कार्यक्रमहरूको छनौट गर्नेदेखि कार्यान्वयन तहसम्म समेटेर अगाडि बढिरहेको छ। यस नगरपालिकाले विकासलाई समानुपातिक, समन्यायिक तथा सन्तुलित बनाउन प्रत्येक ओडामा योजना तथा कार्यक्रमहरू पर्ने गरी बजेटको बाँडफाँड गर्दै आएको छ। सञ्चालित विकास निर्माणका कार्यहरूलाई अनुगमन गरी गुणस्तरीयता कायम गर्न जागरुक रहेको छ यो बेलकाेटगढी नगरपालिका।
अब वास्तवमा यो नगरपालिकाको मैले पहिला पनि भने भौगोलिक विकटता र चाहिँ यो हाम्रो नगरपालिकाको केन्द्र अहिले पनि हाइवेदेखि छोटो दूरीलाई मात्रै हेर्दा पनि 9.5 किलोमिटर चाहिँ कच्ची बाटो आउनुपर्ने अवस्था छ र केही सानो सानो खालकै पानीहरू पर्दाखेरि पनि त्यो बाटो चाहिँ बिग्रिने अवस्था छ। त्यसैले अब गौरवकै आयोजना भनेर गौरव शब्द नजोडिए पनि हामीले नगरपालिकाको केन्द्रसम्म सहज ढङ्गले आउन जान सक्ने अथवा यो नगरपालिकाको केन्द्र फेरि दूरीको हिसाबले एकदमै सेन्टर अवस्थामा छ। यद्यपि विगतको हिसाबले पूर्वाधारहरू बनि नसकेको स्थानमा केन्द्र भएको कारणले हामीले चाहिँ यो पूर्वाधार निर्माणलाई नै पहिलो प्राथमिकता दिएका छौँ। त्यसैले नगरपालिकासम्म आउने सहज पिच बाटो बनाउने हिसाबले अहिले भइरहेको सडकलाई चाहिँ स्तरोन्नति गर्ने कार्यक्रमलाई विशेष प्राथमिकता दिएको छ भने सँगसँगै अब यो नगरपालिकाको विशेष गरी जोड दिने क्षेत्र, हाम्रो प्राथमिकताको क्षेत्र भनेकै कृषि पर्यटन नै हो। त्यो क्षेत्रमा कार्यक्रमहरू अगाडि बढेका छन्।
बेलकाेटगढी नगरपालिकाको वडा नम्बर 1 आफैमा धार्मिक तथा पर्यटकीय क्षेत्र हो। धार्मिक एवं ऐतिहासिक चिम्चेश्वर महादेवको मन्दिर यसै ओडामा पर्दछ। यो ओडालाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको लागि विभिन्न भौतिक पूर्वाधार निर्माणका कार्यहरू भइरहेका छन्। पर्यटकहरूलाई आकर्षित गर्न र सहजताका लागि यस ओडामा भ्यू टावरको निर्माण, पिकनिक पार्क, बाल उद्यान लगायतका निर्माणको लागि प्रक्रिया अगाडि बढिसकेको छ। यसै ओडामा विकास निर्माणको लागि सडक निर्माणलाई मुख्य प्राथमिकतामा राखिएको छ भने शिक्षा, स्वास्थ्य, कृषि लगायतका क्षेत्रका विभिन्न योजनाहरू पनि सञ्चालित छन्।
यो काठमाडौँबाट सिधा आउँदाखेरि 27-28 किलोमिटरमा आइने र पासाङ लामो मार्ग हुँदै आउँदा 40 किलोमिटरमा आइने यो ठाउँ नगरकोट र ककनीलाई बिर्साउने, अहिलेको चन्द्रागिरीलाई बिर्साउने ठाउँ र मनमोहक ठाउँ हुने हुनाले यसबाट साबिकको बागमती अञ्चलका सबै जिल्लाहरू 8वटा र नारायणी अञ्चलको हेटौँडा, मकवानपुर, त्यसैगरी चितवन र गण्डकी अञ्चलको गोर्खा र केही लमजुङ तनहुँका हिमाल पनि देखिने र तिब्बतका धेरै हिमालहरू यसबाट देखिने, स्पष्ट दाँतका लहर जस्ता लस्करै हिमालहरू देखिन्छ मौसम खुलेको बेलामा। त्यसकारण यहाँ चाहिँ प्याराग्लाइडिङ, त्यसपछि यो विभिन्न आर्मीहरूको ट्रेनिङ, त्यसपछि यो ग्रामीण पर्यटन विकास प्रवर्धनको लागि यो तमाङ कल्चर भएको ठाउँ हुनाले होमस्टे पनि सम्भावना छ र त्यसैको दौरानमा हामी विगत 8-10 वर्ष अघिदेखि यो क्षेत्रलाई पर्यटन प्रवर्धन र विकासको लागि हामी लागि परेका छौँ।
यो बेलकाेटगढी नगरपालिकाको वडा नम्बर 2 हो। विक्रम सम्वत 2072 सालको भूकम्पले ठूलो संख्यामा मानवीय क्षति र भौतिक संरचना भत्काइरहँदा यो ओडा पनि अछुतो रहेन। यस ओडामा रहेका ऐतिहासिक र धार्मिक सम्पदाहरूलाई विनाशकारी भूकम्पले तहस नहस बनायो। त्यतिबेला भत्किएका सम्पदाहरू कुमारीमाई मन्दिर, फाटा पौवा मन्दिर लगायतका सम्पदाहरूको पुनर्निर्माणमा यहाँका जनप्रतिनिधिहरू अहिले जुटिरहेका छन्। भूकम्पपछिको पुनर्निर्माणसँगै यस ओडामा विभिन्न सडक खण्ड निर्माणको काम भइरहेको छ। जस अन्तर्गत फाटा पौवाबाट बागखोर जाने सडकको DPR सम्पन्न भइसकेको छ। भौगोलिक हिसाबले पनि अलिकति विकट र सदरमुकामदेखि निकै टाढा रहेको यस वडा नम्बर 2 को विकास निर्माणको लागि 1 करोड रकम बजेट छुट्याइएको छ।
यो वडामा प्राथमिकता आधारमा हामीले सडक विस्तारलाई प्राथमिकता दिएका छौँ। केही सडकहरू काम सम्पन्न भएको छ र उपभोक्ता समितिले लिनपर्ने रकमहरू भुक्तानी लिइसक्नु भएको छ। जस्तो कोल्पु वीरेन्द्र मावि लामाचौर सडक, यता गोलमा रजमान टोल हुँदै चिम्टेश्वर सडक, कान्ले खोला रजमान टोल हुँदै खनाया खर्क सडक, यो 4-5वटा सडकहरूको भुक्तानी भइरहेको अवस्था छ। शिक्षा क्षेत्रतिर हामीले विद्यालयहरूलाई अनुदान दिनलाई पनि कानुनी हिसाबमा पुँजीगत पैसा, सशस्त्र अनुदान र निशस्त्र अनुदान भनेर दुईटा रकमहरू प्राप्त हुन्छन् र हामीले त्यो रकमहरू विद्यालयहरूलाई अनुदान दिनलाई कानुनी बाधा भएर विद्यालयलाई अनुदान दिन सकिरहेको अवस्था छैन। हामीले विद्यालय सुधार तथा विद्यालयका फर्निचर र विद्यालयका शैक्षिक सामग्रीहरू, विद्यार्थीहरूले मनोरञ्जन खेल्ने सामानहरूलाई प्राथमिकता दिएर शिक्षा क्षेत्रतिर हामीले त्यो अगाडि बढाइरहेका छौँ।
धमाधम सडक निर्माण भइरहेको यो दृश्य वडा नम्बर 3 को हो। साबिकको कुमारी गाउँ विकास समितिका 1, 2, 3 र 4 नम्बर मिलेर यो वडा नम्बर 3 बनेको हो। सडक निर्माणलाई विशेष प्राथमिकता दिएको यस ओडाको कोहलपुर खेला बिरुवाटार ओडा कार्यालय हुँदै नगरपालिका कार्यालय जाने बाटोको निर्माण कार्य भइरहेको छ। अर्कोतर्फ यस ओडाले स्वास्थ्य क्षेत्रमा निकै फड्को मार्न सफल रहेको छ।
स्वास्थ्यको खण्डमा स्वास्थ्य चौकी वार्ड नम्बर 3 मै परेको छ। अब स्वास्थ्य भवन पनि छ, सेवा सुविधा कर्मचारी पनि छ। अब दिने औषधि उपचार राज्यले दिने कुरो चाहिँ अलि गाह्रो भइरहेछ। नगरपालिकाले टेन्डर गर्नुपर्ने, औषधिहरू सीमित रूपमा चाहिँ मात्रै हुने, पर्याप्त रूपमा हुन नसक्ने अवस्था छ। यो चाहिँ अब कर्मचारीको अभावले नगरले नै आफ्नो चाहिँ नियम पालना गर्नुपर्ने भएको कारणले। शिक्षा चाहिँ मेरो वडामा 5वटा साना ठुला विद्यालय छ, एउटा मावि छ, दुईवटा निमावि छ, दुईवटा प्रावि छ। सबैमा चाहिँ दरबन्दी फुलफिल छैन, निजी स्रोतमै चलिरहेछ। मावि पनि त्यो जबरजस्ती चलेको हो, त्यसलाई चाहिँ मावि चाहिँ अहिले भर्खर भर्खर चाहिँ स्वीकृति लिँदैछन्। दरबन्दी असाध्यै अभाव छ। निजी स्रोतमा चाहिँ ज्यालादारीमा मान्छेहरू राखेर चन्दाहरू सङ्कलन गरेर चलाइएको अवस्था छ।
बेलकाेटगढी नगरपालिकाको वडा नम्बर 4 मा विशेष गरी बाहुन, क्षेत्री, आदिवासी, जनजाति लगायतका जातिहरूको बसोबास रहेको छ। भौगोलिक विकटताका कारण यस वडा नम्बर 4 मा विकास निर्माणका योजनाहरू कार्यान्वयन गर्न निकै नै समस्या रहेको छ। तथापि स्थानीय तहको निर्वाचन पश्चात यस ओडामा विकास निर्माणको कार्यले फड्को मार्न सफल भएको छ।
ओडामा सञ्चालनमा भइरहेका विकास निर्माणको अवस्थाबारे ओडा नम्बर 4 का ओडा अध्यक्ष प्रश्न पार्नुहुन्छ।
मुख्य योजना भने चाहिँ हामी कहाँ अहिले एउटा सिँचाइ चल्दैछ, अहिले सम्पन्न हुने 4 करोडको 85 सिँचाइ, तपाईँलाई त्यो चाहिँ धेरै घरले लाभान्वित हुनेछन्। र जस्तै त्योभन्दा अलि काम धेरै अहिले हुने चाहिँ जस्तै 25 लाखको खानेपानी र अर्को 25 लाखको प्रदेशको सडक र अर्को चाहिँ तपाईँलाई वडाको र नगरपालिकाको गरी हामी कहाँ चाहिँ लगभग अहिले 1 करोडको भन्दा बढी सडक र खानेपानीको काम सञ्चालन भइरहेछ।
देश सङ्घीय संरचनामा अघि बढे पश्चात विकास निर्माणका योजनाहरू सञ्चालन गर्नको लागि जनताले नजिकको सरकार पाएका छन्। लामो समयदेखि विकास निर्माणको अभावमा सुविधाको अनुभूति गर्न नपाएका जनताले अब ओडा स्तरबाटै परिवर्तनको महसुस गरिरहेका छन्। विशेष गरी नेवारी समुदायको बसोबास रहेको ओडा नम्बर 5 महाकवि लक्ष्मीप्रसाद देवकोटाको मावली घर भनेर पनि चिनिन्छ। यस ओडामा यति बेला लक्ष्मीप्रसाद देवकोटा राजमार्ग निर्माण भइरहेको छ। धार्मिक तथा पर्यटकीय क्षेत्र कुमारी माई मन्दिर लगायतका सम्पदाहरू रहेको यस ओडामा विकास निर्माणका विभिन्न कार्य योजनाहरू कार्यान्वयनको चरणमा छन्।
अहिले हाम्रो पहिलो प्राथमिकता खानेपानी र सडक। पहिलो अझ मेन चाहिँ हामीले सडकलाई दिएका छौँ, किनभने यो भूकम्प पछिको पुनर्निर्माणको बेला हरेक जनता घरहरू भत्किएको छ र पुरानो संरचना अनुसार ढुङ्गा माटा र ले घरहरू बन्ने क्रम रोकियो। अहिले सबै नयाँ निर्माण सामग्री इँटा पनि बाहिरबाट ल्याउनु पर्ने, गिट्टी पनि बाहिरबाट ल्याउनु पर्ने, बालुवा पनि बाहिरबाट ल्याउनु पर्ने। त्यसले गर्दा काम गर्ने मान्छे जति सबै विदेश गएको, त्यसले गर्दा भएको साधन स्रोतबाट बनाउनु पर्ने हुँदाखेरि मान्छेको पुनर्निर्माणको घरहरू बनाउनु निम्ति अहिले हामीले विशेष गरी चाहिँ हरेक घरमा जाने बाटो बनाउनु पर्छ भनेर पहिलो प्राथमिकता सडकलाई नै दिएका छौँ र सम्भवतः सबैको घरमा पुग्ने बाटोहरू हामीले पुऱ्याएका छौँ।
बेलकाेटगढी नगरपालिकाको ओडा नम्बर 6 का सबै बस्तीमा सडक सञ्जाल पुगिसकेको छ। स्थानीय तहमा जनप्रतिनिधिहरू आएपछि नै सबै ओडामा सडक सञ्जाल पुग्न सम्भव भएको हो। सडकलाई नै मुख्य प्राथमिकतामा राखेको यस ओडाले कृषि, शिक्षा लगायतका क्षेत्रको विकासमा पनि निकै नै फड्को मार्न सफल भएको छ।
एउटै वडा गाविस हुँदाखेरि दुई पिपलमै चलाएको थियो, अहिले पनि दुई पिपलमै छन् स्वास्थ्यको हेल्थ पोस्ट चाहिँ। अब कता मेरो 6 नम्बरकै वडामा बन्दैछन्, टेन्डर परी पनि सक्यो भनेको छ, त्यहाँ ठाउँ खाली बनाइदेऊ भन्नुभएको थियो। स्वास्थ्यलाई पनि खासै त्यस्तो उ छैन, अब काम हुँदैछन् स्वास्थ्यमा। शिक्षाको 4वटा स्कुल छ, 4वटा मेरो मावि दुईवटा, नेवाबी दुईवटा, 4वटा स्कुल छ मसँग परेको। खासै अब त्यसमा शिक्षा पनि राम्रै नै चलिरहेको अवस्था छ।
विकासको मुख्य मेरुदण्ड सडक नै भएकाले यस वडा नम्बर 7 मा पनि सडक निर्माणको कार्यले निकै नै गति लिएको छ। यो ओडामा यति बेला वडा नम्बर 7 को तुलसीपुर चन्द्रेटार तीनघरे डबली सडक खण्डको स्तरोन्नति भइरहेको छ। अर्कोतर्फ यस ओडाका कृषियोग्य जमिनमा सिँचाइ सुविधा पुर्याउन विभिन्न प्रक्रियाहरू पनि अगाडि बढिरहेको छ।
साबिकको रातमाटे गाविसको 8 र 9 लाई को जग्गाहरूमा भूमि सिँचाइ एक वर्षको बजेटबाट चाहिँ कार्यान्वयन गरेका छौँ। सिँचाइ भएको छ। करिब करिब 400 रोपनी जग्गाहरू सिँचित भएका छन्। अहिले हराभरा छ, यहाँहरूले देख्न सक्नुहुनेछ। त्यस्तै गरी चन्द्रेटार रामेटार सिँचाइ योजना त्यसको अन्तिम चरणमा पुगेको छ, जो कि अहिलेकै वर्ष पनि बजेट राख्न थोरै सीमित बजेटबाट पनि हामीले मेसिन राख्ने घर बनाएर पाइप गाड्ने कामहरू सबै सकिएको छ। अब केवल बिजुली जडान गरेर पानी तान्ने पक्षमा पुगेका छौँ।
साबिकको जिलिङ गाविस अन्तर्गतको 1, 2, 3, 4 र 5 नम्बर ओडा मिलेर बनेको हो यो ओडा नम्बर 8। यस ओडाका केही सडक खण्डहरू निर्माण भइसकेका छन् भने केही सडकहरू निर्माणाधीन अवस्थामा रहेका छन्। यस ओडामा विकासका विभिन्न योजनाहरू तीव्रताका साथ कार्यान्वयन पक्षमा अगाडि बढिरहेको छ भने विभिन्न कुलो तथा सिँचाइका नहरहरू निर्माणको काम पनि धमाधम भइरहेको देख्न सकिन्छ।
काम त हामी कहाँ अहिले भइरहेको योजनाहरूमध्येमा यही बेलटार खमारीचौर यो सम्पन्न भइसकेको छ सडक, खमारीचौर पार्वती चौर सडक भन्ने कुरो। अर्को केवटिन थापा गाउँ खत्री गाउँ सडक नै निर्माण यो सम्पन्न भइसक्यो, यसले भुक्तानी पनि लिइसक्यो। ढुङ्गेडाँडा भुसुरी सिमले अर्चलबोट सडक अहिले निर्माण ऊ भइसकेको छ, तर भुक्तानी लिएको छैन। जनसेवा बराबर सडक भन्ने निर्माण सुरु सम्पन्न भइसकेको छ, भुक्तानी बाँकी छ। र धुरपुरे डालडाँडा यो भुक्तानी काम सम्पन्न भइसकेको छ, भुक्तानी लिएको छैन। प्रायः जसो सबै योजनाहरू हाम्रा काम सम्पन्नको चरणमा लास्टमा सिफारिस भएर गइसकेका छन्, तर भुक्तानीको प्रक्रियामा रोकिएका छन्।
स्थानीय सरकार जनताकै बीचमा घेरिएका हुन्छन्। जनताको इच्छा र आकांक्षालाई नजिकबाट नियालेका हुन्छन् स्थानीय सरकारले। जनताको मनोभावना अनुसार नै विकास निर्माणमा होमिएको छ यो ओडा नम्बर 9 को कार्यालय पनि। यस ओडाले जनताको गुनासोलाई सुनेर त्यही अनुसारको योजना अगाडि बढाउँदै आएको छ। यतिबेला ओडामा मनमोहन पार्क, लामा पोखरी, पिकनिक स्पट निर्माण कार्यहरू भइरहेका छन्।
मनमोहन पार्क हाम्रो यहीँ वैद्यवनमा लगभग हामीले दुईटा पिकनिक स्पोट, त्यहाँ शौचालय सहितको पानी व्यवस्थापन अहिले लगभग यही असार मसान्तभित्रमा गर्ने गरी त्यो सुरुवाती चरणको काम, पर्यटकीय हिसाब किताबले त्यो सुरुवाती चरणको काम भर्खर सुरुवात भइरहेछ। त्यसलाई अब हामीले ठुलो हिसाब किताबले चाहिँ अहिले लिएर जान सकिरहेको छैन, किनभने हामी कहाँ त्यसलाई पनि व्यवस्थित गर्नको लागि बाटोघाटोको असुविधा, हामीलाई ढुवानीमा बढी भएको कारणले गर्दा पहिला बाटोलाई प्राथमिकता दिएर त्यसलाई अगाडि बढाउने, अहिले चाहिँ साधारण खालको पिकनिक स्पोटको काम सुरुवात भएको छ।
साबिकको बेलकोटगढी गाउँ विकास समितिका केही ओडाहरू मिलेर यो ओडा नम्बर 10 बनेको हो। नगरपालिकाको नामाकरण यसै ओडामा रहेको बेलकोट गढीबाट भएको हो। निरञ्जना भगवती मन्दिर, राधाकृष्ण मन्दिर आदि यस ओडाका धार्मिक पर्यटकीय गन्तव्य स्थलहरू हुन्। भूकम्पबाट भत्किएका कतिपय धार्मिक सम्पदाहरूको पुनर्निर्माणमा यतिबेला ओडा नम्बर 10 को कार्यालय लागि परेको छ।
गढी संरक्षणको लागि हामीले बाहिरी भागबाट पर्खाल सुरु गरेका छौँ। अनि त्यो चौतारोमा अब भक्तजनहरू आएर बस्नुको लागि सिँढी चिँडेर राखेका छौँ, टोयलेटको व्यवस्थापन गरेको छौँ। अब अहिलेको 2 वर्षको पिरियड भयो हामी आएको, त्यसको लागि धेरै सुधार धारो ल्याएका छौँ, त्यहाँ सबै कुरा भएको छ। र यसमा अहिले तत्काल गरिरहेको काम चाहिँ यसको निरञ्जनाको गुठी कति रहेछ त्यसको सङ्कलन उतार्दैछौँ र यो गुठी कहाँ कहाँ रहेछ, कसले खाइपाइ आएर रहेछ, यसको सङ्कलनहरू उतार्ने कामहरू गरिरहेको छौँ।
यो वडाको भौतिक संरचनाको अवस्था अहिले त भाडामै हुनुहुन्छ, अब चाहिँ के छ? अब प्लान वडा कार्यालयको निर्माण हुँदैछ, के छ अवस्था?
अब।
बेलकाेटगढी नगरपालिकाको वडा नम्बर 11 पासाङ लामु राजमार्गले छोएको ओडा हो। स्वास्थ्य क्षेत्रलाई निकै नै प्राथमिकतामा राखिएको यस ओडामा बर्थिङ सेन्टर सहितको स्वास्थ्य संस्था रहेको छ। स्थानीय स्रोत साधनलाई परिचालन गर्दै यस ओडा कार्यालयले विकास निर्माणका विभिन्न योजनाहरूलाई अगाडि बढाउँदै आएको छ।
अर्कोतर्फ यस ओडामा वन जंगलहरू प्रशस्तै रहेका छन्। विशेषतः यस ओडामा व्यावसायिक मौरी पालन गरिन्छ। त्यसबाहेक शिक्षा, स्वास्थ्य, कृषि लगायतका क्षेत्रमा निकै नै फड्को मार्न सफल भएको बताउनुहुन्छ बेलकोटगढी नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष।
यो बेलकोटगढीको 11 नम्बर वडामा साबिक बेलकोट गाविस छँदाखेरि बेलकोट स्वास्थ्य चौकी भन्ने यही 11 नम्बर वडाभित्र पर्छ, जहाँ चाहिँ एचए सहितको 5 जना स्वास्थ्यकर्मीहरू हुनुहुन्छ। नेपाल सरकारले निःशुल्क उपलब्ध गराएका औषधिहरू त्यहाँ उपलब्ध हुन्छन्। त्यसमा गत वर्ष यो भूकम्प पछाडि पहिलेको बिल्डिङ भत्किसके पछाडि मित्र राष्ट्र कोरिया सरकारको सहयोगमा कोइका को आर्थिक सपोर्टमा अहिले एउटा टेम्पोरी मोडलको भवन बनेको छ र त्यहाँ एक वर्ष अगाडिदेखि प्रसुति सेवा पनि सुरु भएको छ। अहिले समग्र जिल्लामै बर्थिङ सेन्टरको रूपमा यो सुरुवात पछाडि झन्डै 20वटा सुत्केरी चाहिँ यो एक वर्ष पुग्दा नपुग्दै, एक वर्ष नपुग्दै चाहिँ 20वटा सुत्केरी जुन स्वास्थ्य चौकीमा गराएको छ।
पर्यटकीय स्थल बासुकी मन्दिर रहेको यो हो बेलकोटगढी नगरपालिका वडा नम्बर 12। यस ओडामा नयाँ पुल दोभानटार 7 विषे बासुकी हुँदै पाखुरेटार बेतिनी सडक खण्डको निर्माण कार्य भइरहेको छ भने अन्य सडक खण्ड निर्माण कार्यले पनि तीव्रता पाएको छ। यतिबेला यस ओडामा विदुर नगरपालिका जोड्ने पक्की पुल निर्माण भइरहेको छ। कृषिको राम्रो सम्भावना रहेको यस वडा नम्बर 12 मा कृषकहरूलाई प्रोत्साहनमूलक कार्यक्रम सञ्चालन भइरहेका छन्। अर्कोतर्फ धार्मिक पर्यटकीय क्षेत्रको संरक्षणका लागि पनि विभिन्न योजनाहरू अगाडि सारिएको छ।
यो तपाईँको धेरै पुरानो मन्दिर, यो धेरै तपाईँको लगभग लगभग आजभन्दा अब हाम्रा तपाईँको 4-5 पुस्ता अगाडिदेखिबाट नै यो यहीँ नै स्थापना भएको। 20औँ पुस्ताभन्दा तपाईँको यो हजारौँ वर्ष अगाडिको कुरो हो। यहाँ स्थापना भएर एउटा पिपलको तपाईँको एउटा बोटमा, सिमली बोटमा एउटा उत्पादन भएर राखेर देखे हाम्रो पुर्खाहरू धेरै अगाडि होइन। त्यसलाई चाहिँ विशेष रूपमा क्रमबद्ध रूपमा बिस्तारै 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 विकास हुँदै विकास हुँदै क्रमिक रूपमा यो अवस्था आइपुगेको छ। यो अवस्थामा यसलाई विकास गर्ने क्रममा चाहिँ अहिले हाम्रो 20% पनि यसको लागि काम पुरा भएको छैन।
साबिकको मदनपुर गाविसको वडा नम्बर 1, 2, 6 र 9 नम्बर मिलेर बनेको हो बेलकोट नगरपालिकाको वडा नम्बर 13। यस वडा नगरपालिकाको प्रवेशद्वारको रूपमा पनि चिनिन्छ। यस वडा नम्बर 13 मा धार्मिक तथा पर्यटकीय गन्तव्य स्थलहरू प्रशस्तै रहेका छन्। तारकेश्वर शिव मन्दिर, बासुकी मन्दिर आदि यस वडाका धार्मिक पर्यटकीय गन्तव्य स्थलहरू हुन्। भौतिक पूर्वाधार निर्माण तथा जनताहरूको आवश्यकतालाई मध्यनजर गर्दै यस वडा नम्बर 13 को कार्यालयले विभिन्न विकास निर्माणका गतिविधिहरू सञ्चालन गरिरहेको छ।
यो वडाको मुख्य मेरुदण्डको रूपमा बाह्रै शक्तिमावि बडरे मोटर बाटो नै हो। यो वडाको मुख्य बाटो पनि हो। लगभग अधिकांश भूगोल यो बाटोले समेट्छ र यो बाटोलाई केन्द्रीकृत राखिएको छ। प्रदेश र सङ्घीय सरकारसँग पनि यो बाटोको स्थायित्व र दीर्घकालीन रूपमा चाहिँ स्थायित्व प्रदान गर्नको निम्ति यो बाटोलाई मुख्य केन्द्रीकृत राखेर यो बाटो अन्तर्गत शाखामा रहेको बेतिनी झोपु बाटो अनि हामी यो बाह्रै जहाँ वडा कार्यालय छ यहाँबाट चाहिँ हाम्रो 1 नम्बर वडा जोड्ने जो आरुखर्कसम्म जोड्ने, सायद यो वर्ष हामी अत्यन्तै अलिकति बजेट विनियोजन गरेर यो बाह्रैबाट यो पोखरी गुम्बा हुँदै आरुखर्क जोड्नेतिर बढी केन्द्रीकृत पनि छौँ। र हाम्रो यता घलेगाउँपट्टिबाट एउटा ढाँडे गाउँ, घलेगाउँ, गेग्रिनी भन्ज्याङ हुँदै नगरपालिका जाने बाटोको पनि एउटा विकास भइराखेको छ।
बेलकोटगढी नगरपालिकाले विकास निर्माणका योजनाहरू सफलतापूर्वक सञ्चालन गर्दै आफ्नो कार्य योजनामा प्रतिबद्ध भई अगाडि बढी नै रहेको छ। आम नगरवासी जनताहरूको भावनाको कदर गर्दै समृद्धि र विकासका लागि निरन्तर जुटिरहेको यो बेलकोटगढी नगरपालिकाको विकासे कार्य योजनाहरूले थप सफलता प्राप्त गर्दै उन्नतिको शिखर चुम्न सफल बनिरहोस्।